यो त सानो सानो छ, अब मान्छेले सबैले चाहिँ अँगालो मारेर यो जानुपर्ने त छैन।
छैन।
सबैले प्रचार प्रसार न्युरोडमा यो गर्नु हुँदैन, यो गर्नुपर्छ भनेर भनिरहेको छ। सबै न्युरोडवासीहरू छैन, यो त लोकलहरू छैन, बाहिर बाहिर कराइरहेछ।
भनेपछि फुटपाथ बढ्नुहुन्न, जस्तो छ त्यस्तै कायम गरेर न्यु रोडलाई बचाउनु पर्यो, तपाईँको भनाइ त्यो छ।
कायम बचाउनु पर्यो। हजुर।
पार्टीका अन्धभक्तहरूले मात्रै हो बालेनलाई कराउने, सुन्तालाई कराउने, नत्र त यति धेरै काम गरेको छ, मेयरको पावर बल्ल थाहा पाए जनताहरूले भनिरहेको छ।
हो भने होइन, उहाँले त आफ्नो पावर चाहिँ युज गरिरहेको छ, त्यो त हामीले थाहा छ, पहिलेहरूले त्यति युज गर्न सकेन, जानेन, तर त उहाँले गरेको ठिक छ।
हो, सबै ठाउँमा चाहिँ सफा गर्नुभएछ, सबै ठाउँमा गरिराख्यो।
कस्तो लाग्छ? सबै ठाउँमा कसले गरेको के थाहा छ हजुरलाई?
यो चाहिँ अब खै महानगरपालिकाले गरेको होला नि त सबै ठाउँमा।
महानगरपालिकाले गरेको होला होइन? अहिले पछिल्लो समय जताततै सम्पदा बचाउने, मठ मन्दिर बचाउने,
सब छ, सब तिर पनि उनीहरूले काम गरिराखेको छ। नागलको त्यो बिहारभित्र चाहिँ
जताततै काम भइरहेछ काठमाडौँ महानगरमा, राम्रो छ।
जताततै काम भएर एकदम राम्रो छ। यो भगवान्लाई यस्तो सफा गर्नु नै उहाँको लागि प्लस पोइन्ट हो।
प्लस साँच्चीकै चर्चा गर्न लायकको काम गर्नु भएको छ त बालेन र सुन्ताले?
एकदम यो सानो सानो कुरादेखि लिएर गर्नुभएछ कि उहाँले, त्यो गर्ने सबै कुरा ठुल्ठुलो कुराभन्दा सानो सानो कुरादेखि गरेर लानु नै सबभन्दा ठुलो कुरा। यसबाट कसैको पनि आँखा लागेको छैन। जो पुजारी भएर बसिरहेको छ उसले चाहिँ हाम्रो देउताले सफा गर्नुपर्छ भन्ने चेतना पनि छैन। तर त्यो महानगरपालिकाले अब जुन मेयरजीले चाहिँ बालेन शाहले जुन मनमा राखेर चेतना राखेर गर्नु हो, त्यो नै सबभन्दा ठुलो कुरा हो।
तपाईँ
कसैले मन्दिरमा चाहिँ गरेको छैन नि त, पुजारीहरूले आफ्नो चढाएको जम्मै पकेटमा राखेर जान्छ, तर हाम्रो मन्दिर चाहिँ एकचोटि यसो सफा गरौँ भन्ने चाहिँ कसैकोमा पनि चेतना नभएको जस्तो लाग्छ। अहिले चाहिँ सबै मन्दिरहरूमा गरिराखेको देखेर चाहिँ धेरै खुसी लागेको छ।
धेरै खुसी हुनुहुन्छ। चुनावमा बाचा गरे अनुसार काम गरे बालेन र सुन्ताले?
एकदम राम्रो पनि गरिराख्नु भएको छ। सुन्ता त मेरो माइतीतिरकै हो।
माइतीतिरकै हो है? कति सब माइती भएर सपोर्ट गरेको
माइती भएर उहाँले सपोर्ट गरेको
सपोर्ट होइन, काम गरेकोले सपोर्ट गर्ने
साँच्चीकै काम गर्नुभयो
होइन, यहाँ हेर्नुहोस् न, 3 महिना भइसक्यो, 10 दिनको काम 3 महिना भइसक्यो।
हो। सपोर्ट भन्ने चिज त
होइन? विरोध गर्ने मान्छे नै छन् कतिपय होइन, खुट्टा तान्ने मान्छे छन्, तर अहिलेसम्मका ठुल्ठुला नेताले गर्न सके बालेनले गरे सुन्ताले गरे भनेर चर्चा छ नि।
मान्छेहरूलाई मन पर्ने। त्यही त, त्यही त गरिराखेको छ। सुन, त्यो सानोदेखि काम गरेको नै सबभन्दा ठुलो कुरा हो क्या।
ओहो
हामीले गर्नुपर्ने नै त्यो जरादेखि गर्ने हो, सरा राम्रो गरेर ल्याउनु भनेको एकैचोटि हाँगामा गएर गर्ने त चिज होइन नि त।
ओहो ओहो
सबभन्दा तलदेखि कहाँनिर के को चिजको चाहिँ आवश्यक छ, कता के गर्यो भने मैले चाहिँ राम्रो हुन्छ भन्ने त्यो चेतना हुनु नै सबभन्दा ठुलो कुरा हो।
भनेपछि स्थानीयवासीको मनमनमा बस्न सफल भएको छ बालेन र सुन्ता,
सफल हुनुभएछ।
सफल हुनुभएको के छ मनैदेखि तपाईँले भन्न मन लागेको बालेन शाह र सुन्तालाई?
हो। उहाँले चाहिँ यस्तै अब हरेक ठाउँमा सफा गर्दै लानुहोस्, शुद्ध चित्त राखेर, मैत्री चित्त राखेर उहाँले चाहिँ अगाडि काम गरेर गर्दै जानुहोस्। अब शुद्ध चित्तले राम्रो चित्तले गर्दाखेरि विरोधहरू आउँछ। भगवान् बुद्ध जस्तोलाई त मार आउँछ भने ऊ त एकजना मान्छे हो, मनुष्य हो होइन, गर्न लागेको राम्रो गर्ने यताउतालाई चाहिँ आउँछ, तर त्यसलाई चाहिँ सामना गरेर एकचित गरेर चाहिँ जानुपर्छ, सबै कुरा राम्रो हुन्छ।
विरोध आए। हजुरको शुभ नाम दिदी?
मेरो नाम माधुरी शाक्य।
यहीँ बस्नुहुन्छ न्यु रोडमा होइन? हस्, धन्यवाद दाइ, नमस्कार, जो लपा।
ल जो लप्पा, मेरो नाम श्याम श्रेष्ठ हो।
हजुरको शुभ नाम दाइ? यहाँ छिटो हुनुपर्ने काम ढिलो भयो भन्दै हुनुहुन्छ होइन?
त्यो धेरै त्यो ढिलो भयो, मान्छेहरूले चाहिँ कसो भन्छ यो गर्यो ऊ गर्यो भने प्रशंसा मात्रै गर्छ, नराम्रो काम गर्ने।
गर्छन्।
यही तपाईँको यहीँ बनाएको चाहिँ हेर्नुहोस्, तपाईँको चाइनामा भए दुईवटा सहर बनिसक्यो यहाँ, मतलब 10 दिन, 10 होइन, एकचोटि खन्छ फेरि पुर्छ, फेरि खन्छ फेरि पुर्छ, काम चाहिँ छैन।
ओहो ओहो, किन ढिलो हुन्छ हाम्रो देशमा त्यो काम होइन? समन्वय नभएको होला।
नभएर होइन।
काठमाडौँ महानगर र विभिन्न निकायहरू छ होइन, त्यही भएको हुनाले
हजुर। अब यो पनि अब तपाईँको महानगरले गरेको कोही वडार गरेको त्यो त थाहा भएन।
महानगरले अहिले स्वर्णिम योजना भनेर हरेक मठ मन्दिर सम्पदाहरू गरिरहेछ, कस्तो लाग्छ ठ्याक्कै भन्नुहोस् तपाईँलाई?
ए त्यो गरेको थियो, त्यो गरेर त राम्रो छ, राम्रोलाई राम्रो भन्नुपर्छ, नराम्रो अब त तपाईँको हामीले भनौँ न, बिगार्ने चाहिँ उहाँले बिगार्नुहुन्छ, तर बनाउने चाहिँ उहाँले बनाएको छैन।
ओहो
अब तपाईँको यहीँ तपाईँको हेर्नुहोस् न, कति मान्छेको खुट्टा फ्र्याक्चर भएछ, यो हाम्रो काठमाडौँ महलको अगाडि सबै बिगारेको छ, सबै त्यो गरेर केको छैन।
ओहो
अब न्युरोडमा पनि तपाईँको ढलहरूको चाहिँ यो हाम्रो निकास हुँदैन, जाम छ, राम्रोसँग बनाएको छैन होइन।
ओहो,
राम्रोलाई हामीले राम्रो भन्छ, तर चाहिँ उहाँले चाहिँ त्यति गरेर आफ्नो चाहिँ संयम गरेर राम्रो होइन।
अहिले अब हामी त न्यु रोडमै छौँ, वडा अध्यक्षज्यूको कार्यालय अगाडि नै छ, सङ्कटा मन्दिर अगाडि, त्यहाँनिर सरसफाइ हुँदैछ अहिले होइन?
हजुर।
न्यु रोडको जनताहरूले के चाहेको छ त साँच्चीकै न्यु रोडमा?
होइन, हामीले त सफा सिफा गर्ने, हामीले चाहिँ त्यति भयो, अरू के के हामीले चाहिने, हामीले न्युरोड बनाउनु पर्छ, त्यति हामीले सक्ने पनि होइन, हामीले चाहिँ गर्ने चाहिँ प्रयत्न गर्नुपर्छ।
अहिले विवाद आइरहेछ नि जसरी होइन, हाम्रो वडा अध्यक्ष चिनीकाजी महर्जन र बालेन बीच टकराव भएको छ होइन, उहाँले त पनि हटाउनु भयो, रेलिङ पनि काटेको भन्दै यतिखेर सामाजिक सञ्जालमा आलोचना खेपिराख्नु परेको छ।
तर हजुर,
कस्तो छ साँच्चीकै वडा नम्बर 22 को वडा अध्यक्ष त्यस्तो खालको मान्छे हो त?
छैन, उहाँहरूले विकास गरिरहेछ। अब भनौँ चाहिँ तपाईँको कहीँ नभएको जात्रा हाँडी गाउँको जस्तो भनिरहेछ। अब न्युरोड गेटदेखि तपाईँको चाहिँ उता चाहिँ नो भेजिकल गर्ने भनिरहेछ।
नो भेहिकल, ओहो
अब तपाईँको बाहिर बाहिर देशमा पनि यो त सानो सानो छ, अब मान्छेले सबैले चाहिँ अँगालो मारेर यो जानुपर्ने त छैन।
छैन,
यदि हामी राम्रोसँग गरेर बस्यो भन्नुहुन्छ। अब त तपाईँको इन्डियाबाट तपाईँको आइरहेछ 11 जोन मान्छे भने 11 जोनले पसल राखिरहेछ।
ओहो
अब माग्नेहरू हेर्नु 100% भइसक्यो। अब तपाईँहरू पहिले कान फट्टा हेर्न जानु भने हामी फोन जानु, अहिले सयौँ सयौँ भइसक्यो।
भनेपछि फुटपाथ बढ्नुहुन्न, जस्तो छ त्यस्तै कायम गरेर न्यु रोडलाई बचाउनु पर्यो, तपाईँको भनाइ त्यो छ।
कायम बचाउनु पर्यो, बचाउनु पर्यो। हजुर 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 हजुर।
के छ सल्लाह सुझाव त के छ? जुन तरिकाले बालेन शाह सुनिता डङ्गोल अगाडि बढिराख्नु भएको छ, तपाईँको वडा अध्यक्षले नै काम गरिराख्नु भएको छ, सबै महानगरको टिमलाई के छ सल्लाह सुझाव हजुरको?
होइन, सबै टिम मिलेर जानुपर्छ, मिलेर जानुपर्छ, हुँदैन।
ओहो, यसरी झगडा गरेर हुँदैन।
अब यहाँ चाहिँ मतलब चाहिँ अब तपाईँको सबैले प्रचार प्रसार न्यु रोडमा यो गर्नु हुँदैन, यो गर्नुपर्छ भनेर भनिरहेको छ। सबै न्यु रोडवासीहरू छैन, यो चाहिँ लोकलहरू छैन, बाहिर बाहिर कराइरहेछ होइन, बाहिर बाहिर बासी पछि होइन, त्यो होइन, यहाँको सबै चिजलाई बोल्नु पर्यो।
ओहो, न्यु रोड बासी भनेपछि वडा अध्यक्षको साथमा हुनुहुन्छ।
राम्रोलाई राम्रो हाम्रो वडा अध्यक्षको साथमा भनेको होइन, राम्रो चाहिँ हुनु पर्यो। अब तपाईँको फुटपाथमा ठुलो गरेर त्यो गरेको भने यसबाट गर्दा तपाईँको मेन उता जाम हुन्छ, अहिले पनि जाम छ। बरु चाहिँ अलिकति जाम हुने ठाउँमा धेरै चाहिँ क्राउडी हुने बेलामा चाहिँ 1-2 घन्टा 15 दिन त्यो उता रोकिदिने, 15 मिनट त्यसो गरेर जानुपर्छ।
ओहो ओहो
अब यसो गरेमा तपाईँको सबै जानलाई कति मर्का पर्छ सबैलाई।
ओहो
अब तपाईँको चाहिँ हामीले चाहिँ अब उहाँले राम्रो गरेको चाहिँ जुन चाहिँ जस्तै अब कास्न मण्डपमा त्यहाँ गरे ठिकै छ, यताको चाहिँ गर्न चाहिँ हुँदैन जस्तो हो।
ओहो, ठिक छ। ओके, भनेपछि बालेनको जुन तरिकाले होइन राजनीतिक वृत्तमा सुनिताको अलिकता परिपक्व भएन भन्ने कुराहरू छ, त्यो देखेको हो है।
अब यही हो, त्यो त त्यो नि सबैसँग होइन, जे कुरा पनि सानो तिनो हो, सबैसँग चाहिँ विचार विमर्श सबैलाई भेला गरे स्थानीयहरूसँग गरेर गर्नुपर्छ।
तर सामाजिक सञ्जालमा के भन्छन् भने जनताहरूले पार्टीका अन्धभक्तहरूले मात्रै हो बालेनलाई कराउने, सुनितालाई कराउने, नत्र त यति धेरै काम गरेको छ, मेयरको पावर बल्ल थाहा पाए जनताहरूले भनिरहेछ नि।
त्यो त हजुर हो भने होइन, उहाँले त आफ्नो पावर चाहिँ युज गरिरहेको छ, त्यो त हामीले थाहा छ, पहिलेहरूले त्यति युज गर्न सकेन, जानेन, तर त उहाँले गरेको ठिक छ।
ओहो,
तर पनि यहाँको कुनै काम गर्ने बेला सबैको संयम गरेर त्यो मिलाएर गरेर कुरा गरेर छलफल गरेर निचोडमा आउनुपर्छ, हाम्रो भनाइ त्यो हो होइन, त्यही हो।
मिलाएर होइन। ओहो, हुन्छ हुन्छ, हस् हस् हस्।
ल, अनि त तपाईँको शुभ नाम?
हामीले सबैको गुनासो, मेरो मनोज श्रेष्ठ वेब खबर, सबैको गुनासो लिइरहेका छौँ हामी। स्थानीय बासिन्दाहरूको के गरिरहेको छ त साँच्चीकै बालेन शाह सुनिता डङ्गोलले काम गरेको उहाँहरूलाई चित्त बुझेको छ र जुन तरिकाले अहिले चर्चित विषय बनेको छ न्यु रोडको क्षेत्रमा, उहाँहरूको धारणा उहाँहरूको विचार पनि रहेका छौँ भने यतिखेर गणेश मन्दिर होइन दाइ, गणेश मन्दिरलाई काठमाडौँ महानगरपालिकाले सङ्कट अगाडि नै उहाँहरूले यसरी चिरिचट्ट बनाउनु भएको छ।
यो गणेश सङ्कटाको अगाडि गणेश।
फोहोरै फोहोर भएको यो ठाउँलाई यतिखेर उहाँहरूले टिमै मिलेर चिरिचट्ट बनाउनु भएको छ, देख्न सक्नुहुन्छ। अघिसम्म पुरै यहाँ बत्ती बाल्दाखेरि सबै कालै कालो थियो भने अहिले नयाँ जस्तो गरेर चिटिक्क टल्काउनु भएको छ। यतिखेर देख्न सक्छौँ यहाँ। दाइ दाइ नमस्कार, नमस्कार, नमस्कार दाइ, नमस्कार।
नमस्कार, मेरो राजेश रावल,
हजुरको शुभ नाम? कहाँ यतै बस्नुहुन्छ न्यु रोड एरियामै?
न्यु रोड एरिया म अलि यतै भित्र।
यहाँ गणेश मन्दिर आज महानगरले टिक्क टल्काएछ, हजुरले नि ढोक्दै हिँडिराख्नु भएको छ।
हजुर हजुर, राम्रो नि यो त राम्रो कुरो हो,
राम्रो, चारैतिर अहिले मन्दिर टल्काउने, काठमाडौँ सहर टल्काउने भनेर अहिले चर्चा छ। जसरी मेयर साहब र उपमेयरज्यूको साँच्चीकै चर्चा गर्न पनि लायकको काम गर्नु भएको छ उहाँहरूले है, एकदम सही कुरो हो
एकदम लायकको काम भने एकदम सही कुरो हो। बालेन सर आएपछि धेरै राम्रो भएको छ ल, त्यतिको लागि चाहिँ हो।
है। साँच्चीकै भन्यो भने मनदेखि तपाईँले है, कतिपय विवाद आइरहेछ नि फेरि अहिले।
साँच्चै एकदम मनदेखि नि कस्तो कुरा त अब पार्किङदेखि भनौँ न यहाँ कति समस्या थियो होइन। अहिले अब जस्तो मै पार्किङ गर्न जाँदैछु त्यहाँ सामान लिनलाई भनेपछि त्यतिको लागि त सुविधा हो नि त, यो त राम्रो गरेको कुरो हो, राम्रो राम्रो भन्नुपर्छ के होइन।
ओहो, राम्रो राम्रो भन्नुपर्छ, तर न्यु रोडमा अहिले विवाद बसेको छ नि, के भन्नुहुन्छ?
एउटा चाहिँ त्यो चाहिँ दुःख लागेको छ। अब त्यो त अब उहाँहरूकै हो त्यो, उहाँ नै वडा अध्यक्ष, उहाँ मेयर होइन।
न्यु रोडको जनता हुनुहुन्छ तपाईँ पनि,
अब त्यो के होला, जस त्यो गरेर राम्रो कामको लागि सबैले सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, हुँदैन जस्तो लाग्छ।
राम्रो ठाउँमा खुट्टा तान्नुहुन्न, त्यही भन्न चाहनुहुन्छ। बालेन शाह सुनिता डङ्गोललाई के छ सल्लाह सुझाव गुनासो तपाईँको?
अब होइन, सुनिता डङ्गोल त आफै बुद्धिमानी छन्, राम्रै कुरो गरिरहेछन्, राम्रो कुरो हो त्यो चाहिँ होइन।
साथमा हुनुहुन्छ न्यु रोडको जनता काठमाडौँ महानगरको।
एकदम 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 एकदम।
हस्, स्कुटीमा हिँड्दै हुनुहुन्थ्यो, तपाईँलाई डिस्टर्ब गरेँ है।
ल होइन बाबु ल।
ल, हजुरको शुभ नाम?
नमस्कार नमस्कार, मेरो नाम सुबोध खनाल।
कस्तो थियो हजुरले देख्दा यो गणेश मन्दिर?
अनि फोहोर थियो,
एकचोटि मास्क खोलिदिनु न हजुरले। फोहोर थियो,
हिजो अस्तिदेखि नै बहिनीहरूले सफा गराउनु भएको छ। नगरपालिका जे होस् राम्रो गरेको छ, राम्रो गरेको छ,
राम्रो गरेको छ। जसरी अहिले मिडियामा चर्चा छ, वास्तविक फिल्डमा गरे हो बालेन शाह र सुनिता डङ्गोलले गरे हो?
गरे हो, यसलाई नगरेको भन्न मिल्दैन, गरेको छ, गरेकोलाई गरेकै भन्नुपर्छ।
तपाईँ
यहाँ मात्रै होइन, त्यहाँ पनि सङ्कटमा पनि चम्काएर नयाँ जस्तै देखिनु गराउनु भएको छ कि।
सङ्कटामा पनि साँच्चीकै काठमाडौँका जनताले होइन अथवा जनताहरूले खोजेको काम त यस्तो हो नि त होइन?
हो नि, हो नि त, हो नि, गरेकोलाई गरेको भन्नुपर्छ होइन। हिजो अस्ति पहिले पनि देखिएकै हो, कस्तो थियो के थियो, अहिले धेरै राम्रो गरेको छ, सफा गरेको छ, राम्रो बनाएको छ, चिटिक्क बनाएको छ, चिटिक्क बनाएको छ, चिटिक्क बनाएको छ।
सफा गरेको चिटिक्क बनाएछन्, तर पनि कतिपय होइन।
कतिपय अहिले भर्खर यो 22 नम्बर वडा अध्यक्षसँग अलिकति के भएर मनमुटाव भएर त्यो रुखसुख प्लान्टहरू उखालिदिएका छन्, अनि उतापट्टि त्यो रेलिङ काटिएको छ, त्यो चाहिँ राम्रो होइन कुरो होइन।
रेलिङ काटिएको छ।
अब त्यसलाई चाहिँ राम्रो भन्न मिल्दैन। अब आखिर नगर चाहिँ जे पनि नगर त नगरै हो नि, नगरलाई गरेको त उसले गर्यो भन्नुपर्छ।
पहिला पनि अब धेरै नेताहरू चुन्नुभयो होला।
धेरै नेताहरू आए नि, अब पार्टीका नेताहरू आए, आखिर के गर्यो तिनीहरूले? केही पनि गरेन नि। स्वतन्त्रबाट आएकोले गरियो, देखियो, गरेकोलाई गरेको भन्नुपर्छ।
खुट्टा तान्ने मान्छेले तान्दै गरोस्।
तान्दै गरोस्, खुट्टा तान्ने मान्छेले केही फरक पर्दैन कि। प्रत्यक्ष जनताले दिएर चुनिएको मान्छे हो, जनताले नै थाहा पाउँछन् कि यस्तो गरेको छ भन्ने कुरो त।
तपाईँले महसुस गर्नु भएको छ, हेरिराख्नु भएको छ काठमाडौँको काम।
मैले महसुस गरेको छु, हेरेर काठमाडौँ काम हेरेर आएको छु, राम्रो लागेको छ मलाई, राम्रो गरेको छ बालेनले।
हस्,
अन्यत्र पनि यस्तै मान्छे आउनुपर्छ कि मेयरमा चुनिएर।
हुन्छ, हस् हस्, धन्यवाद।
ल त नमस्कार, नमस्कार।
धेरैजना यहाँ पूजा गरिराख्नु भएको छ दिदी।